नमस्ते सबैलाई। आजको यो विश्लेषणमा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले अहिले चौतर्फी चर्चा पाइरहेको छ। हालै भाइरल भएको पुण्य गौतमको एउटा अन्तर्वार्ताले नेपालको सामाजिक र आर्थिक अवस्थामाथि एकदमै तीखा र गम्भीर प्रश्नहरू उठाएको छ। आज हामी कुनै राजनीतिक पक्ष लिने छैनौँ, तर त्यहाँ उठाइएका यी गम्भीर विषयवस्तुहरूलाई तटस्थ रूपमा डिकोड गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ।
आज हामी मुख्य पाँचवटा कुराहरू हेर्दैछौँ। चिज भर्सेस यथार्थ, गरिबको उठीबास, विषाक्त खानाको सङ्कट, माफिया र प्रणालीगत विफलता अनि अन्त्यमा आउँदो आँधी। ल, सिधै विषयवस्तुमै प्रवेश गरौँ है त।
पहिलो कुरा गरौँ राज्यको प्राथमिकताको बारेमा, चिज भर्सेस यथार्थ। यहाँ वक्ताले एउटा निकै रोचक तुलना गर्नुभएको छ।
हेर्नुहोस् त, कस्तो गजबको विरोधाभास छ यहाँ। एकातिर हाम्रा सरकारी संयन्त्रहरू र उच्च पदस्थ व्यक्तिहरू डीडीसी चिज जस्ता कुराको प्रवर्धन गर्न ब्रान्ड एम्बेसेडर बनिरहेका छन्, मतलब एकदमै हाई क्लास लाइफस्टाइललाई जोड दिइरहेका छन्। तर ग्राउन्ड रियालिटी नि, भुइँ मान्छेको अवस्था हेर्ने हो भने उनीहरूलाई दैनिक दुई छाक दाल भात र रोटी कसरी जुटाउने भन्ने पिर छ। यो आकाश पातालको फरक साँच्ची नै अचम्म लाग्दछ, होइन र?
यहाँनिर वक्ताले एकदमै मन छुने कुरा गर्नुभएको छ। उहाँको भनाइ जस्ताको तस्तै राख्ने हो भने उनीहरू गरिबीको भद्दा मजाक उडाउँछन्। जब नागरिकहरू आठवटा रोटीको लागि सङ्घर्ष गरिरहेका छन्, सरकार भने चिजको ब्रान्ड एम्बेसेडर बनिरहेको छ। यो सुन्दा अलिकति नमिठो त पक्कै लाग्छ, तर यसले आम मानिसभित्र लुकेको गहिरो निराशालाई एकदमै प्रष्टसँग बाहिर ल्याएको छ। अब जाउँ हाम्रो दोस्रो खण्डमा, गरिबको उठीबास। राज्यको यो असन्तुलित प्राथमिकताले भुइँ मान्छेलाई कसरी असर गरिरहेको छ त?
यो 45देखि 50, यो केवल एउटा नम्बर मात्र होइन है। वक्ताले दावी गरे अनुसार सुकुम्बासी बस्तीहरूमा मानिसहरूले आफ्नो पुरै जीवन, मतलब झन्डै आधा शताब्दी बिताइसकेका छन्। उनीहरू त्यहीँ जन्मे, हुर्के, पुस्ता नै त्यहीँ बित्यो। तर अहिले एक्कासी उनीहरूको टाउकोमाथि डोजरको आतङ्क मडारिएको छ। सोच्नुहोस् त, दशकौँ बिताएको घरमा एक्कासी डोजर चल्दा कस्तो होला?
यहाँनिर राज्यको डबल स्ट्यान्डर्ड अर्थात् दोहोरो चरित्र प्रष्ट देखिन्छ भनेर स्रोतले औल्याएको छ। हेर्नुहोस् त, एकातिर कुनै विकल्प नै नदिई गरिबका बस्तीमा डोजर चलाइन्छ, मानौँ उनीहरू यो देशका नागरिक नै होइनन्, कुनै विदेशी शत्रु हुन्। तर अर्कोतिर नि ठूला ठूला अरबौंको सहकारी ठगी गर्ने पहुँचवालाहरूलाई चाहिँ राज्यले केही गर्न सक्दैन, मौन बस्छ। के हाम्रो कानून र राज्य संयन्त्र कमजोर वर्गलाई तर्साउन र विस्थापित गर्न मात्रै बनेको हो त? यो एकदमै गम्भीर आरोप हो।
अब तेस्रो खण्डमा लागौं, विषाक्त खानाको सङ्कट। घरबारविहीन हुने डर त एकातिर छँदैछ, तर त्योभन्दा पनि डरलाग्दो हाम्रो भान्साभित्रै छिरिसकेको अर्को अदृश्य सङ्कटको बारेमा पनि वक्ताले बोलेका छन्।
वक्ताले व्याख्या गरे अनुसार यो एउटा पुरै भयानक चक्र हो। स्टेप 1, बजारमा सरकारको अनुगमन शून्य प्राय छ। स्टेप 2, यही मौका छोपेर दैनिक उपभोग्य वस्तु र तरकारीहरूमा व्यापक मिसावट र कडा विषादीको प्रयोग हुन्छ। स्टेप 3, हामी सर्वसाधारण त्यही विषाक्त खानेकुरा अन्जानमै खाइरहेका छौँ। अनि फाइनली स्टेप 4, यसैको कारणले गर्दा क्यान्सर जस्ता भयानक रोगहरू बढिरहेका छन्, जसको उपचार गर्दा गर्दै कति परिवार त पुरै सडकमा आइपुग्छन्।
अवस्था कतिसम्म क्रिटिकल छ भने नि, स्रोतमा एउटा उदाहरण दिएको छ। सुन्दा पनि पत्याउन गाह्रो पर्छ, तर 50 किलो चामलको बोरामा 1 किलो त ढुङ्गा नै मिसाएर खुल्लेआम उपभोक्तालाई ठगी भइरहेको दावी गरिएको छ। मतलब यो त लुटतन्त्रको पराकाष्ठा नै हो। यसले बजारमा कतिसम्म मनोमानी छ र सरकारी संयन्त्र कतिसम्म निष्क्रिय छ भन्ने कुरा प्रष्ट पार्छ।
अब तपाईँलाई पनि लाग्दो हो नि, यत्रा गम्भीर समस्या हुँदा पनि यो सिस्टम किन काम गर्दैन? यसैले हामीलाई हाम्रो चौथो खण्डमा लैजान्छ, माफिया र प्रणालीगत विफलता।
त्यसैले यहाँनिर एउटा ठूलो प्रश्न उब्जिन्छ, त्यसो भए यो पुरै प्रणालीको कन्ट्रोल चाहिँ वास्तवमा कसको हातमा छ त? सरकारले अनुगमन गर्दैन, न्याय प्रणालीले काम गर्दैन भने देश आखिर कसले चलाइरहेको छ?
यसको निकै डरलाग्दो जवाफ स्रोतले दिएको छ। वक्ताको दाबी अनुसार देश खासमा समानान्तर शक्तिहरू अर्थात् माफियाहरूले पो चलाइरहेका छन्। प्राकृतिक स्रोत साधन दोहन गर्ने बालुवा र माटो माफियादेखि लिएर जनतालाई लुट्ने टेलिकम कम्पनीहरू, स्वास्थ्य मापदण्डको धज्जी उडाउने मल्टिनेसनल जङ्क फुड ब्रान्डहरू र कमसल औषधि बेच्ने मेडिकल माफियासम्म। उनीहरूको आरोप छ कि यी समूहहरू सरकारी नीतिभन्दा माथि छन्, यिनीहरूलाई कसैले केही गर्न सक्दैन।
अनि हामी यो बिजोग अवस्थामा कसरी आइपुग्यौँ त? यसको पछाडि लामो इतिहास छ। 1980को दशकतिर नेपाल कृषिमा लगभग आत्मनिर्भर नै थियो। तर 1990को दशकमा विश्व ब्याङ्कको ऋण र नीतिहरू भित्रिए। त्यसपछि 2000को दशकतिर आइपुग्दा कृषि अनुदानहरू हटाइए, हाइब्रिड बिउहरू जबरजस्ती ल्याइयो, जसले माटो नै बिगार्यो। र आजको अवस्था त तपाईँलाई थाहै छ। स्थानीय कृषि पुरै ध्वस्त भइसक्यो र हामी हरेक कुराको लागि आयातमा भर पर्न बाध्य छौँ।
यहाँ एउटा गजबको तुलना गरिएको छ, वाचा के थियो र यथार्थ के भयो। हेर्नुहोस् त, हामीलाई वाचा गरिएको थियो एउटा यस्तो न्यायपालिका र राज्य संयन्त्र जसले गरिबको रक्षा गर्छ, तर यथार्थमा यो पुरै सिस्टम बिचौलिया, डिप स्टेट र विदेशी स्वार्थको चङ्गुलमा फस्यो भन्ने दावी छ। आर्थिक लक्ष्य थियो विकास र युवालाई रोजगारी, तर अहिलेको अवस्था के छ? हामी पुरै रेमिट्यान्समा निर्भर छौँ र ठूलो व्यापार घाटाले देश थला परेको छ। समग्रमा भन्दा यो सिस्टमले एउटा सानो पहुँचवाला वर्गलाई बाहेक अरू कसैलाई फाइदा दिएन।
यी सबै घटनाक्रमले हामीलाई कता लैजाँदैछ त? अब लागौं हाम्रो अन्तिम खण्डतिर। खण्ड 5, आउँदो आँधी।
वक्ताले यहाँनिर एकदमै सिरियस वार्निङ दिनुभएको छ। यो कुनै सामान्य असन्तुष्टि मात्र होइन। वर्षौंदेखिको भ्रष्टाचार, सुकुम्बासीहरूमाथिको अत्याचार र यो चरम आर्थिक निराशाको जुन भार छ नि, त्यो अब विस्फोट हुने बिन्दुमा पुग्दैछ। मानिसहरूको सहनशीलताको बाँध अब टुट्नै लागेको उहाँको विश्लेषण छ।
उहाँको यो भनाइ सुन्नुहोस् त, यो देश आन्दोलन र विद्रोहको आँधीलाई स्वागत गर्न आतुर छ। यो निकै कडा र शक्तिशाली चेतावनी हो। उहाँको विश्लेषणले के देखाउँछ भने यदि राज्यले भुइँमान्छेमाथिको यो क्रूरता र प्रणालीगत विफलता तत्काल रोकेन भने असन्तुष्टिको ज्वालामुखी जुनसुकै बेला विस्फोट हुन सक्छ र देशले एउटा भयानक जनविद्रोहको सामना गर्नुपर्ने हुन सक्छ।
र यही गम्भीर प्रश्नको साथ हामी आजको यो विश्लेषणको अन्त्यमा आइपुगेका छौँ। के यो गहिरो असन्तुष्टिले राज्यलाई साँच्ची नै कुनै अर्थपूर्ण र प्रणालीगत सुधार गर्न बाध्य बनाउला, वा नेपाल साँच्ची नै एउटा अभूतपूर्व राजनीतिक आँधीको संघारमा उभिएको छ? जे होस्, स्रोतमा उठाइएका यी पपुलिस्ट तर एकदमै यथार्थपरक गुनासोहरूले हामी सबैलाई एकपटक गम्भीर भएर सोच्न बाध्य बनाएका छन्। तपाईँलाई के लाग्छ? सोच्दै गर्नुहोला। आजको यस प्रस्तुतिमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक फेरि यस्तै गहिरो विश्लेषणका साथ भेट्ने नै छौँ।